दुर्गा प्रसाईहरू पक्राउ पर्यो भने के अवस्था होला?
नेपालमा राज संस्था नभई नेपालको अस्तित्व सकिन्छ। हामीले यो कुरा माने पनि नमाने पनि, राज संस्थालाई माने पनि नमाने पनि, this is the fact. मुलुकमा जसरी भए पनि, राजाले आउन नमाने पनि, बिन्ती भाव गरेर भए पनि सिंहासनमा राज संस्था राख्नुपर्छ। राज संस्था रहेन भने यस मुलुकको सान मान इज्जत केही पनि बाँकी रहँदैन र मुलुक पनि सकिन्छ।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी, अहिलेको अन्तरिम सरकार र अबको राजनीतिक पेरिफेरी अनि अबको आन्दोलन हुँदै गरेको अवस्थालाई समेटेर कुराकानीका लागि हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
अब दुर्गा प्रसाईको एकाएक आन्दोलन हुने भनेको छ, एकाएक आन्दोलन छेडिँदै गरेको छ।
हजुर हजुर
अब के लाग्छ, यो आन्दोलनले राजै पुनर्स्थापना गर्ला, राज संस्था फिर्काउला?
हजुर।
यहाँबाट सुरु गरौँ।
नेपालमा राज संस्था नभई नेपालको अस्तित्व सकिन्छ। हामीले यो कुरा माने पनि नमाने पनि, राज संस्थालाई माने पनि नमाने पनि, this is the fact. यो मुलुकको माया छ भने मुलुकमा जसरी भए पनि, राजाले आउन नमाने पनि, बिन्ती भाव गरेर भए पनि सिंहासनमा राज संस्था राख्नुपर्छ। राज संस्था रहेन भने यस मुलुकको सान मान इज्जत केही पनि बाँकी रहँदैन र मुलुक पनि सकिन्छ र यो मुलुक अरू कसैको क्रीडास्थल बन्छ। राजा हुँदाखेरि त्यो कहिल्यै पनि हुँदैन। राजा हुँदाखेरि हिजो नेपालको इज्जत थियो, हाम्रो पासपोर्टको इज्जत थियो र राष्ट्र प्रमुखको रूपमा राजा संसारको जुनसुकै मुलुकमा जाँदाखेरि पनि त्यो मुलुकका राष्ट्राध्यक्षहरू एयरपोर्टमा आउँथे र सम्मान दिन्थे, राष्ट्रपतिहरू उठ्थे, त्यस्तो इज्जत थियो। र राज संस्था सकेर हामीले पायौँ के भन्दा यिनै नेताहरू, यिनै विगत 30-35 वर्षदेखि मुलुकमा शासन सत्ता चलाउने नेताहरू पायौँ, जसको कारणबाट मुलुक हरिकङ्गाल भयो, जसको कारणबाट मुलुक 1 करोड हाम्रा युवाहरू जसले मुलुक बनाउँथे विदेशमा जान विवश भए, भिजिट भिसाका नाममा सेटिङ गरेर युवाहरू बिक्री भए र मुलुक तन्नम भयो र अहिलेको अवस्थामा हामी पुगेका छौँ। त्यसकारण मुलुकमा राज संस्था चाहिन्छ भन्ने कुरा जसले आवाज उठाए पनि त्यो सही हुन्छ, त्यसमा साथ दिनु हाम्रो कर्तव्य हो। किनभने हामी मुलुकलाई माया गर्छौँ, किनभने यो मुलुक पृथ्वीनारायण शाहले एकीकरण गरेको हो, उहाँको वंशले नै धानेर आएको छ नेपाल। 240 वर्षसम्म राजाले केही गरेनन् भन्नेहरू पनि छन्। तिनीहरूले के बुझेनन् भने एक्टिभ राज संस्था भएर त्यसरी गरेकै छैन।
तर राज संस्था कतिले बुझे बुझेनन् भन्दा पनि जसले राजा फर्काउँछु भन्दै हिँडेका पात्रहरू नै पक्राउको दायरामा आउँदैछन् कि पक्राउ पर्दैछन् कि भन्ने चर्चाको विषय छ। एकातर्फ दुर्गा प्रसाई पनि टार्गेटमा छन् भने यता स्वागत नेपाल लगायतका व्यक्तित्वहरू पनि अहिले टार्गेटमा परेका छन्।
हजुर,
भनेपछि अन्तरिम सरकार अहिले पनि निरङ्कुश बन्दै गएको हो कि कसो?
पहिलाको भन्दा भयङ्कर निरङ्कुश त अहिले देखेँ मैले। अहिलेको सरकार त झन् निरङ्कुश र तानाशाह देखेँ मैले, तानाशाह देखेँ। किनभने जुन 23 गतेकै घटनाको कुरालाई ल्याउँ, 23 गतेका दिन जिन्जी भाइहरू भाइ बहिनीहरूसँगै सम्मेलन त्यो उसमा हिँडेकी, त्यो प्रोसेसनमा जुलुसमा हिँडेको हो सुशीला कार्की। र के भनेकी हुन् भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई ठिगुरा ठोक्नुपर्छ भन्ने मान्छे हुन्। र ऊ प्रधान त्यसो भएपछि जिन्जीका भाइ बहिनीहरूलाई पनि के लाग्यो भने यी त हाम्रो पक्षमा बोल्दिरहेछन्, न्यायको पक्षमा बोल्दिरहेछन् भनेर पछि कहाँबाट कहाँबाट कसरी कसरी प्रधानमन्त्री भइन्। कुर्सीमा बसेका दिनदेखि जिन्जीका मागहरू एउटा पनि एड्रेस गरिनन् उनले। जिन्जीको मागलाई त कुल्चिन्, अर्थात् त्यो इनोसेन्ट भाइ बहिनीहरूको रगतमा टेकेर सिंहासनमा पुगिन्, कुर्सीमा पुगिन्। र को जिन्जी तिमीहरूको माग के थियो र घाइतेलाई उपचार गरिदिएकै छ, मरेकालाई 10 लाख दिएकै छ भन्न थालिन् र चुनावका कुरा गर्न थालिन्। अहिले हामीलाई मध्यावधि चुनाव चाहिएकै होइन नि, त्यो त 84मा भइहाल्थ्यो। जिन्जीहरूको आन्दोलन भनेको त जुन मागका लागि थियो त्यो मागै बिर्सिन् उनले। अहिले त जिन्जीलाई त गाली गर्न थालिन् अरे। त्यसो भएको हुनाले झन्झन निरङ्कुश भइन् एउटा। अब तपाईँले दुर्गा प्रसाईजीको आन्दोलनको कुरा पनि गर्नु, छठपछि उहाँले म आन्दोलन गर्छु र यो आन्दोलनबाट इन्ड नै हुन्छ, अब सबै कुराहरूको छिनोफानो हुन्छ भन्ने उहाँको कुरा छ। उहाँले भुइँ मान्छेलाई उठाएको हो, मेचीदेखि महाकालीसम्म जगाएकै मान्छे हो, गर्न सक्ने हिम्मत भएको मान्छे हो, त्यो पनि हेर्दै जाउँ।
3 महिना नेपाल नै ठप्प हुन्छ, खानेकुरा किनेर राख्नुहोस् भनेपछि त्यो हुँदै हो।
मलाई जहाँसम्म लाग्छ त्यो उहाँले भनेको कुरा हो। किन मलाई किन त्यस्तो लाग्छ भन्नु न, यहाँ अहिले परिस्थिति कस्तो बन्दै गयो भने दुर्गा प्रसाई एक्लै रहेनन् क्या यहाँ।
नेपाल बन्द हुँदैछ त्यसो भए।
अब जिन्जीलाई त धोका भएको छ नि त पुरै, उनीहरूको त मागै पुरा भएन, उनीहरूलाई त बेकुफ बनाइयो। अर्थात् शहीद हुने ती सबै महान शहीद ती वीर छोराछोरीहरूको रगतको त अवमूल्याङ्कन भयो यहाँ। त्यही कारणबाट अरबौँ खरबौँको क्षति भयो, राष्ट्रका त्यत्रा त्यता सम्पदाहरू डढेर गए, त्यत्रा मान्छे टोटलमा 76 जना मान्छेहरू मरेर गए, हजारौँ घाइते भएर गए। त्यसलाई एड्रेस गर्दिनन् भने अहिलेको प्रधानमन्त्रीको के काम छोडिदेऊ न त। अझ के भनेको छ थाहा छ तपाईँलाई? अहिलेको प्रधानमन्त्रीले के भनेको छ भने म त सबै रेकर्ड राखेर मात्रै बोल्छु, अहिलेका ती पुराना मान्छेहरूलाई मैले पक्रिएँ भने त मलाई नि गोली हान्लान् भन्ने डर छ भन्छन्। आफ्नो ज्यान बचाउनका लागि उनले नपक्रेको रहेछ, जसले अर्डर दिएर त्यो दिन 23 गते जसको अर्डरबाट गोली हानिएको छ तिनीहरूलाई कारवाही हुनुपर्थ्यो पहिला, सबभन्दा पहिला कुर्सीमा बसेर भोलिपल्ट तिनीहरूलाई झ्यापै पक्रेर लगेर थुन्न सक्नु पर्थ्यो, त्यसो गरिनन्। अहिले आएर के भन्छन् भने तिनीहरूलाई पक्रे भने त मलाई नि गोली हान्लान् भन्ने डर छ भनेर डरले कापेर पो बसेकी रहेछन्। त्यसो गर्नुभन्दा छोडिदेऊ न त कुर्सी, किन बस्छौ? बसिरह्यौ भने तिमीलाई तिनै जिन्जीका भाइहरूले घोक्र्याएर निकालिदिन्छन्। जिन्जीहरू भाइ बहिनीहरूलाई मेरो एउटा सजेसन छ, तपाईँहरू भित्र पनि कोही न कोही पसेर घुसपेट गरेर विभिन्न किसिमका विध्वंसहरू गराउन सक्छन्, होसियार हुनु। किनभने सिंहदरबार तपाईँहरूले आगो लगाएकै होइन, सर्वोच्च अदालत तपाईँहरूले बालेकै होइन, अन्य तोडफोड गरेकै होइन। तपाईँहरू त हिँड्दाखेरि नै एउटा बोट बिरुवा पनि नढलोस् है, कसैलाई केही नहोस् भन्दै हिँडेको इनोसेन्ट स्कुलका साना साना भाइ बहिनीहरू देशप्रेमी भाइ बहिनी हुन्, न्यायप्रेमी भाइ बहिनी हुन्। हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार नगर, सुशासन ल्याऊ मात्रै त भनेको थियो। त्यसमा घुसपेट भएर धेरै कुरा भएका छन्, त्यो सबै जनताले बुझेको हुनाले म दोहोऱ्याउँदिनँ। तर जसले अर्डर दिएर ती मानिसहरू मारिएका हुन्। अहिले भर्खर मैले भाइटिकामा ती शहीदहरूको लाई माल्यार्पण गरेको फोटो हेर्दै थिएँ, म भावविभोर भएको त्यो देख्दाखेरि। ती साना साना भाइ बहिनीहरूलाई अनाहकमा मारिएको छ, त्यसको मूल्य अर्डर दिनेहरूले चुकाउनै पर्छ। जबसम्म त्यसको मूल्य चुकाइँदैन तबसम्म मुलुकमा आन्दोलन हुन्छ, हामीले रोक्नै सक्दैनौँ।
तर यो अन्तरिम सरकार 6 महिनाको लागि बनेकै कारणले गर्दा अहिलेको सरकारलाई 1.5 महिना नपुग्दै मूल्याङ्कन गर्ने अवस्था आइपुग्यो भनेपछि अन्तरिम सरकार पनि हारेकै हो।
अन्तरिम सरकार भनेको संसारमा सबैभन्दा पावरफुल हुन्छ अरे, किनभने त्यो भनेको चाहिँ क्रान्तिपछि आउने एउटा सरकार हो। त्यसले चाहिँ चाहेको कुरा गर्न सक्छ, तर उसले चाहनु पर्यो, उसले चाहेन, उसले त चाहँदै चाहेन। उसले के चाह्यो भने उसले इलेक्सनपट्टि लग्यो, 6 महिनापछि इलेक्सन गर्ने भन्छ, जुन इलेक्सनको अहिले आवश्यकतै थिएन। बरु सुशीला कार्कीले यदि जिन्जीलाई माया गरिदिएको भए, पूर्व प्रधान न्यायाधीश भइसकेको मानिस उहाँले बरु के गरिदिनु पर्थ्यो भने यसो यसो गरौँ, अहिलेको संविधानमा संशोधन गरौँ, अन्तरिम संविधान बनाऊ, होइन, एउटा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिदिउँ, प्रादेशिक संरचनाहरू हटाइदिउँ, भ्रष्टाचारीहरूलाई कोच्ने व्यवस्था गरिदिउँ, सुशासनका कुराहरू ल्याउँ, विकास निर्माण ल्याउँ भनेर सल्लाह पो दिनु पर्थ्यो त। त्यसरी बनाइसकेपछि मात्रै कुर्सीमा बस्नु पर्थ्यो नि। उहाँलाई त थाहा थियो, त्यो जिन्जीका त्यो साना साना भाइ बहिनीहरूलाई के थाहा, उनीहरूलाई त केही पनि थाहा थिएन। उनीहरू त सुशासनको लागि भ्रष्टाचारको विरोध गर्दै हिँडेका हाम्रा भाइ बहिनी हुन्। उनीहरूलाई उहाँले सल्लाह दिनु पर्थ्यो, त्यसो गरेर हुँदैन, अहिले नै संविधानमा संशोधन गरौँ, अन्तरिम संविधान बनाऊ, त्यसबाट चाहिँ यो यो कुरा गर्ने र जिन्जीका मागहरू पुरा गर्ने भन्ने खालको कुरा गरेर मात्रै सत्ता हस्तान्तरण गर्नु पर्थ्यो। तर उसले त्यसो गरिनन्। बरु रामचन्द्र पौडेलले के भने भने आर्मीको ब्यारेकमा जब ऊ आर्मीको सुरक्षा घेराभित्र थिए, टोयलेटमा गए अरे 45 मिनटसम्म त्यहाँ बसेर टेलिफोन गरेछन्, कता कता गरे होला, मैले बचाएँ, हरेक ट्रिक लगाएर संविधान बचाएँ हामीले, हाम्रो संविधान चाहिँ मैले बचाएँ भनेपछि यिनीहरूको मिलोमतोमा जिन्जीहरूलाई बेकुफ बनाए। तर खास खास जिन्जीहरू सबैले कुरो बुझिसकेका छन्, उनीहरू भनेका मूर्ख पनि होइनन् र उनीहरूले आफूलाई बेकुफ बनाएको बदला लिन्छन्। त्यसकारण दुर्गा प्रसाईको पनि आन्दोलन, जिन्जीको पनि आन्दोलन, राष्ट्रप्रेमी राजावादीहरूको अर्को आन्दोलन, रासोपाले पनि छोड्दैन, किनभने रवि लामिछानेलाई थुनेको छ, प्रमाण पुर्याएको छैन, उनीहरूको पनि आन्दोलन, सबैको आन्दोलन एकमुष्ट भयो भने सुशीला कार्कीजीलाई टिक्न गाह्रो छ।
त्यही त अहिले एउटा जटिल प्रश्न के उठेको छ भने सुशीला कार्कीजीले अब यही चुनाव बनाउनका लागि मात्रै यो जेनजी पुस्ताले युवाहरूले चाहिँ त्यो साधत प्राप्त गरेका थिएनन्।
हजुर हजुर,
यदि उहाँले त्यही चुनाव मात्रै गराउने आधारमा जानुभयो र चुनावै मात्र गराउन खोज्नुभयो भने भोलिका दिनमा संसद पुनर्स्थापना भएर यिनै पुराना नेताहरू आयो भने सुशीला कार्कीज्यू पनि जेल जान बाध्य हुनेछिन् अथवा जेल पुग्न सक्छिन् भन्ने अवस्था छ।
होइन सुशीला कार्कीजी, होइन सुशीला कार्कीजीलाई त अहिले नै जेल हाल्न सकिन्छ, किनभने ऊ भनेको निरङ्कुश रसिन। तपाईँले स्वागत नेपालजीको कुरा ल्याउनु भयो, स्वागत नेपाल भनेको न्यायप्रेमी, सत्य कुरा बोल्ने, नडराउने निर्भीक युवा हो, मुलुक बुझेको, मुलुकलाई माया गर्ने, राष्ट्र र अन्तर्राष्ट्रिय जगतले चिनेको मानिस हो र उहाँलाई साइबर लगाइँदैछ। किन साइबर लगाइँदैछ भन्दा सुशीला कार्कीजीले त्यो 80 जना न्यायाधीश नियुक्ति गर्दा के गरिन्, त्यही 23 गतेका दिन आफै जिन्जीलाई उकास्दै हिँड्ने, यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई ठिङ्गुरा ठोक्नुपर्छ भन्दै उकास्दै हिँड्ने, अनि कुर्सीमा बसिसकेपछि उनीहरूका माग पुरा नगरेर चुनावतिर डाइभर्ट गर्ने भनेपछि त साइबर त अहिलेको प्रधानमन्त्रीलाई लाग्नुपर्छ। साइबर लगाउने नै हो भने उनले त झुटो बोलिन् नि त, झुटो बोल्ने मानिस प्रधानमन्त्री हुन सक्दैन र हामीले अहिले झुटो बोल्ने मानिसलाई प्रधानमन्त्री मान्न हामी विवश छौँ र यो कुरो प्रत्येक नेपालीले बुझेका छन्, देशभरिका पनि संसारभरिका नेपालीले पनि बुझेका छन्। प्रधानमन्त्री भइसकेपछि जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्थ्यो। अन्तरिम त्यो संविधानमा जिन्जीले वास्तवमा जिन्जी भनेको उनीहरू भनेको नयाँ पुस्ता हुन्, उनीहरूले मुलुकलाई माया गर्छन्, मुलुक छोडेर अर्काका मुलुकमा पसिना बगाउन जानु नपरोस्, मुलुकमै बस्न पाइयोस्, मुलुकको विकास होस्, मुलुकमा कल कारखाना उद्योग धन्दा खुलुन्, कृषिमय होस् भन्ने चाहना छ। त्यो सबै गर्नु भनेको मुलुकलाई माया गर्नु हो। जसले मुलुकलाई माया गर्छ त्यसले मुलुकमा राज संस्था खोज्छ। किनभने बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा छौँ हामीहरू र नेपाल भनेको चाहिँ जहिले पनि राजा र प्रजा भएको मुलुक हो। यो अहिले यो तपाईँ गोपाल वंशीदेखि लिएर किराँतहरूको कुरा ल्याउनुहोस्, लिच्छवीहरूको कुरा ल्याउनुहोस्, मल्लकालको कुरा ल्याउनुहोस्, शाहवंशीय डाइनास्टीको कुरा ल्याउनुहोस्, जहिले पनि नेपालको इतिहास हेर्नुभयो भने राजा र प्रजा छन्। यो हामीलाई सुट गर्छ। भगवान बुद्धका बुवा पनि राजा नै हुनुहुन्थ्यो, त्यसो भएको हुनाले हामीलाई त्यो सुट गर्छ। राजा जनकका कुरा छन् यहाँ, त्रेता युगदेखिका कुरा छन्। राजा जनक को छोरीको रूपमा सीता, माता सीता उत्पत्ति भएको धरती हो नेपाल। त्रेता युगदेखि राजा र प्रजाका कुरा छन्, बिचमा कहिल्यै टुटेको छैन। अहिले यी दल विशेषका नेता विशेषका नेताहरूले विदेशीको गोटी बनेर नेपाललाई ध्वस्त पार्न, आफू महाराजा बन्न राजा निकालेका छन्, आफू महाराजा बन्न। किनभने यिनीहरूले यति भ्रष्टाचार गरेका रहेछन्, कसैका कोठा भरिभरि रुपियाँ भेटिए, रुपियाँ बालिए, रुपियाँ डढाइए, कसैले झोलामा हालेर लगे, कसैले के गरेर लगे, ती देखाइँदैछ। अब भन्दा के भन्छन्, अब यो चाहिँ एआईले बनाएको भन्नु है भनेर तालिम दिँदैछन्। जनताले भोट नहाल्लान्, डन्डाले हान्लान् भन्ने डरले। यो त उसको मात्रै कुरो होइन, एउटा खड्का भन्ने, दीपक खड्का भन्नेको त्यस्तै थियो, अर्काको त्यस्तै थियो, अर्काको त्यस्तै थियो।
त्यसकारण यिनीहरूको काम भनेको मुलुक चुस्ने, भ्रष्टाचार गर्ने, चाहे गिरिबन्धुमा भन्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थीमा भन्नुहोस्, चाहे व्हाइट बडीमा भन्नुहोस्, टेरामेक्समा, जेमा भन्नुहोस्, पचासौँ भ्रष्टाचारका काण्ड छन् र उनीहरू भ्रष्टाचार गरेर अरबपति र खरबपति बनिदिनु पर्ने अनि गरिबका छोराले चाहिँ बेल्चा हान्न अरबको खाडीमा पुग्नुपर्ने कुरा जिन्जीले बुझेको छ। यसलाई तोड्छन् उनीहरूले, उनीहरूलाई हाम्रो शुभकामना छ।
तर जितेको विद्रोह, जितेको आन्दोलन पनि अहिले हारेको अवस्थामा पुगेको अवस्था छ क्या।
हो, उनीहरूले जिते, उनीहरूले 24 घन्टाभित्रमा विश्वलाई चकित पार्ने गरेर राज्य सत्ता ढलाएका हुन्, दल विशेषहरूलाई घुँडा टेकाएका हुन्, तात्कालीन प्रधानमन्त्रीलाई ज्यान बचाउनका लागि हेलिकप्टरबाट भाग्न विवश पारेका हुन्। त्यस अर्थमा हाम्रा जिन्जी भनेका चाहिँ विश्वका टप उदाहरणीय बने। अहिले त नेपालको झन्डा त अरू अरू मुलुकमा देखाइन्छ अरे, सत्ता गिराइदिउँला नेपालको जस्तो गरे भनेर जिन्जीहरूको त्यो छ। र त्यो गर्न सकेकोमा र मुलुकलाई माया गरेकोमा म चाहिँ के चाहन्छु भने हाम्रा जिन्जी भाइ बहिनीहरूमा चाहिँ राजनीतिक चेतना गइदिए हुन्थ्यो, यिनीहरूले पनि राष्ट्र बुझिदिए हुन्थ्यो, यिनीहरू नि मुलुकमा बसिदिए हुन्थ्यो, मुलुकमा विकास निर्माण गरिदिए हुन्थ्यो यो पुस्ताले भन्ने सोच्थेँ। मैले सोचेको भन्दा हजार गुणा ब्रिलियन्ट रहेछन् हाम्रा जिन्जीका भाइ बहिनीहरू।
तर जेन्जीले जित्न त जिते डाक्टर साहब, तर पनि अहिलेको परिस्थिति हेर्ने हो भने उनी पुराना शीर्षस्थ नेताहरू जुर्मुराएर आएको अवस्था देखिएको छ।
हो, त्यो चाहिँ कसरी भयो भने अहिलेको प्रधानमन्त्रीले कारबाही नगरिदिएको कारणबाट रामचन्द्र पौडेलजीले भन्नुभयो मैले त बुद्धि मिलाएर संविधान बचाइदिएँ भन्नुभयो एकातिर, अर्कोतिर प्रधानमन्त्रीले के भन्नुहुन्छ, यिनीहरूलाई पक्रियो भने त मलाई नि गोली हान्छन् भनेर कुरो डाइभर्ट गर्नुभयो। जितिसकेको आन्दोलन, जितिसकेको क्रान्ति थियो जिन्जीको, तर उनीहरूलाई धोका दिए, धोका खाए उनीहरूले, त्यो धोकाको बदला उनीहरूले लिन्छन्, फेरि हेर्दै जानु।
तर एकातर्फले अहिले के भनेका छन् भने अब दुर्गा प्रसाईको आन्दोलन हुँदैछ, अब दुर्गा प्रसाईको आन्दोलन यदि सफल भयो भने दुर्गा प्रधानमन्त्री हुन्छ, सुशीला कता भाग्ने भन्ने टेन्सनमा छ भन्नुभयो।
हजुर होइन, जो भए पनि मलाई लाग्छ छठपछि हुने आन्दोलनहरू जुन हुन्छन् नि, त्यो आन्दोलनले सुशीला कार्कीजीलाई कुर्सीमा बस्न दिन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। दुर्गा प्रसाईको आन्दोलन छँदैछ, जिन्जीहरू पनि जिउँदैछन् त, जो शहीद भए भइहाले, जो घाइते भए भइहाले, जो भित्र पसेर साँठगाँठ गरेर भित्र घुसपेट गरेर जे जे गर्नु पर्थ्यो गर्नेलाई पनि जिन्जीले चिनिसके र हामीले धोका खायौँ, हामीलाई धोका दिए भन्ने कुरो उनीहरूले बुझेको हुनाले पहिलाको भन्दा झन् बढी पीडित हुन्छ। त्यसकारण अहिले उनलाई फ्याँक्ने क्रममा मलाई लाग्छ सबै मिल्छन्, दुर्गा प्रसाई पनि मिल्छन्, जिन्जी पनि मिल्छन्, यो रवि लामिछाने ग्रुपहरू पनि त्यसैमा आउला, अरू अरू विद्रोह गर्ने राजावादीहरू पनि त्यसैमा आउलान्, राष्ट्रवादीहरू त्यसैमा आउलान्। त्यसकारण सुशीला कार्कीज्यू हाम्रा सम्माननीय प्रधानमन्त्री भनिदिनु पर्यो कुर्सीमा बस्या हुनाले, त्यसरी ती भाइ बहिनीहरूलाई धोका दिनु हुने थिएन। तपाईँलाई गोली खाने डर छ भने छोड्नु न त, कुर्सीमा किन बस्नुहुन्छ? मलाई नि मार्लान्, मलाई नि गोली हाल्लान् भन्ने कुरा गरेर ढाँट्नु हुन्छ भने तपाईँ 23 गते किन हिँड्नु भएको थियो त त्यो आन्दोलनमा? ती भाइ बहिनीहरूलाई किन उकासेको? अझ उहाँले त केसम्म भन्दै हुनुहुन्थ्यो भने चाह्यो भने 5 दिनमा भ्रष्टाचारी नेपालबाट निर्मूल गर्न सकिन्छ भ्रष्टाचार भन्दै हुनुहुन्थ्यो। महिना दिन भयो, 1.5 महिना भयो, के कुर्सी ओगटेर बस्नुहुन्छ? त्यसकारण तपाईँमाथि गम्भीर प्रश्न चिन्ह उठो, किनभने तपाईँले अहिले साइबर क्राइम लगाउन खोज्दै हुनुहुन्छ अरे स्वागत नेपाललाई। स्वागत नेपालले गरेको चाहिँ के थियो? सत्य कुरो बोल्नु नपाउनु हो र अहिलेको गणतन्त्रमा। अनि स्वागत नेपालले बुझेको छ, यो बोले भने मलाई साइबर लाग्छ, यो मैले बोल्नु हुन्छ, यो मैले बोल्नु हुँदैन भनेर जानेका बुझेका र कानुनी क्षेत्रका हस्ती हुन् स्वागत नेपाल। उनलाई चाहिँ किनभने त्यो 80 जना न्यायाधीश प्रकरणको भेद उनले खोलिदिए, त्यसमा अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई रिस उठेको होला। अनि जिन्जीका भाइ बहिनीहरू डेलिगेसनमा गएका रहेछन् उनको कार्यालयमा स्वागत नेपालले पठाएर त आएका होला नि भनेर स्वागत नेपाललाई चाहिँ दागिराखेर छ, ताकिराखेर छ। त्यति सजिलो छैन। तपाईँको कुर्सी अजम्बरी होइन, तपाईँ मुङ्सिर, तपाईँ त्यो चुनावसम्म टिक्नुहुन्छ हुन्न, टुङ्गो छैन। त्यसपछि पुग्ने भनेको, तपाईँ पुग्ने भनेको फुटपाथमै हो। हामी त गौरव मानेको थिएँ, मैले त सुरुमा नेपालको पहिलो प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री भनेर कति खुसी भएको थिएँ म त्यो दिन। मैले इन्टरभ्यू नै दिएँ त एकदम म बेहद खुसी छु भनेर, किनभने अब बल्ल जिन्जीको माग पुरा हुने भयो। किनभने न्यायप्रेमी होलिन्, पूर्व त्यत्रो प्रधान न्यायाधीश भइसकेको निशा पाउने भए बल्ल कानुन बुझेको मान्छेले, कानुनको पनि सुप्रिम ठाउँमा बसेको महिलाले नेतृत्व गरेको आमा भनेर ढोगेका पनि थिए मान्छेले। हेर्नु, आमाको दर्जा पाइसक्नु भएको थियो, तर तपाईँले त्यो मेन्टेन गर्न सक्नु भएन, बेहद दुःख लागेको छ।
अबको रेसियोमा हेर्ने हो भने जसरी अब स्वागत नेपाल टार्गेटमा, दुर्गाप्रसाई टार्गेटमा, यता फेरि महेश बस्नेत पनि टार्गेटमा भन्ने सुनिएको छ।
हजुर
यदि यिनी पात्रहरू अब महेश बस्नेतलाई त जेनजी पुस्ताले पनि कारवाही गर्नुपर्छ भन्ने माग गरिरहेका छन् भने यता देशप्रेमी देशभक्ति व्यक्तित्वहरू स्वागत नेपाल, दुर्गा प्रसाईहरू पक्राउ पर्यो भने के अवस्था होला, के आइलाग्ला?
हजुर, त्यो हिम्मत गर्दैनन्, त्यो हिम्मत गर्न सक्दैनन्। किनभने त्यो जिन्जीहरूलाई अल्मल्याए जस्तो गरेर, त्यो बेलुका यसो झुक्क्याए जस्तो गरेर लान सकिँदैन। मेचीदेखि महाकालीसम्म दुर्गा प्रसाईले भुइँ मान्छे सबै उठाइसकेका छन्, उनको पनि सञ्जाल छ, उनले पनि भनिसक्ने बित्तिकै देशभरि म्यासेज गइहाल्छ होइन, त्यो जान्छ नि त। अनि एउटा त त्यो भयो। अर्को कुरो हाम्रो हातमा मात्रै छैन क्या अहिलेको नेपालको पोलिटिक्स। दुवै छिमेकीहरूले राम्रोसँग हेरेका छन्, दुईटै छिमेकीहरूले आफ्नो सुरक्षा हेरेका छन्। नेपालबाट यदि उनीहरूलाई खतरा हुने भयो भने उनीहरूले छोड्नेवाला छैनन्। त्यसो भएको हुनाले पनि सुशीला कार्कीज्यूलाई, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो छैन। तपाईँले त सोच्नुभयो फलानालाई ल्याउँछु, फलानालाई ल्याएर फ्याट्टा पार्छु, फलानाले आएर खुट्टा ढोगिहाल्छ भनेर मक्ख परेर बस्नुभयो। तर तपाईँको विरुद्धमा हाम्रा दुवै छिमेकीहरू जान सक्छन्, उनीहरूलाई थ्रेट फिल भयो भने, र उनीहरूले थ्रेट फिल गरेका छन् भन्ने कुरो बुझिन्छ। किनभने उत्तरतिरकाले पनि पुरै सैनिक तैनात गरिसकेका छ आफ्नो बोर्डरमा, र भनी पनि सकेका छ हाम्रो गृहमन्त्री लगायत प्रधानमन्त्रीलाई, तिम्रो मुलुक, यो मुलुकबाट चाइना विरोधी गतिविधि भयो भने हामी छोड्दैनौँ, सैन्य कारबाही गरिदिन्छौँ, ठोकिदिन्छौँ भनेका छन्। र ऊ भनेको अहिलेको विश्वको उदयमान शक्ति हो, चाह्यो भने अमेरिकाभन्दा पनि पावरफुल छ। त्यसो भयो, त्यस्तै गरेर दक्षिणतिरको छिमेकी पनि उसलाई पनि यो मुलुकबाट खतरा हुनु हुँदैन, खतरा भयो भने ठोकिदिन्छ उसले पनि, बोर्डरमा ल्याएर सेना राखिसकेको छ। भनेपछि सजिलो छैन तपाईँले सोचे जस्तो, किनभने दुईतिरका दुईटा छिमेकी थिएनन् भने चाहिँ, एउटा मरुभूमि जस्तो ठाउँमा मात्रै हामी थियौँ भने चाहिँ तपाईँले भने जस्तै हुन्थ्यो होला। तर भू राजनीतिले, हाम्रो भू बनावटले पनि दिँदैन। त्योदेखि बाहेक सम्पूर्ण नेपालीहरू जागिसकेको अवस्था र विदेशमा भएका सबै नेपालीहरूको समर्थन प्राप्त भइसकेको अवस्था हो अन्याय, अत्याचार र विरोधको लागि, भ्रष्टाचार विरोधको लागि।
डाक्टर साहब, अलिकति फरक धारमा हेर्ने हो भने, राज संस्थाकै कुरा गर्ने हो भने पारस सरकार र दुर्गा प्रसाईको सक्रियता बढेको छ भन्ने चर्चा छ सामाजिक सञ्जालमा।
हजुर,
यो कतिको सत्य हुन सक्ला अथवा अहिले सामाजिक सञ्जालमा आएका फोटा ती तस्बिरहरूले त केही त हो कि जस्तो पनि देखाएको छ?
यसो छ, वास्तवमा विभिन्न कारणवश विभिन्न अब पारिवारिक आदि उदि अब के के भनौँ न, अब राजाको एउटा छोरो भएको कारणले उहाँ केही नेगेटिभ कुराहरू उहाँका भए पनि साँच्चै भन्नुहुन्छ भने यो मुलुकलाई साह्रै माया गर्ने हो पारस शाह, हिम्मतिलो पनि हो। पारस शाहकै हातमा राज्य सत्ता भइदिएको भए कहाँबाट कहाँ पुग्थ्यो त्यो कुरा हामीले बुझ्या छ। ऊ देशभक्त, दायाँ बायाँ कुरै छैन, देशभक्तिको हिसाब गर्ने हो भने उहाँ त्यस्तो मान्छे हो र उहाँहरूको भेटघाट भएको हो त्यो बुझिन्छ। त्यति मात्रै होइन, मेचीमा लगेर राजालाई दियो बालेर चाहिँ परेवा उडाउन लगाएको होइन र दुर्गा प्रसाईले, त्यो त हामीले देखेकै हो। त्यसै गरेर धेरै ठाउँमा जाँदाखेरि दुर्गा प्रसाई जुन जुन ठाउँमा पुगे ती ती ठाउँमा राजा पुगेको पनि अवस्था हो। हुँदा हुँदा कर्णालीमा कर्णालीको इतिहासमै त्यति धेरै मान्छे थिएनन् राजा जाँदाखेरि सत्कार गर्न र स्वागत गर्न आएका। भन्नुको मतलब देशले राज संस्था खोजेको छ र यो कुरो हाम्रा साना भाइ बहिनी जेनजीले बुझिदिनु, इतिहास पढ्नु, दिइराख्ने मान्छेलाई धुलो चटाए भागेर सेनाको शरण परेर भागेर 10 दिन दुलोभित्र पस्नु पर्यो। जिन्जीहरूले त जिते त, तर उनीहरूले त्यो जित गरेको जुन फल थियो त्यो फल खान पाएनन्, उनीहरूलाई बेकुब बनाइयो। त्यसरी बेकुब बनाउनु हुने थिएन। जसले बेकुब बनाएका छन् तिनीहरू सजायको भागीदारी हुनुपर्छ।
भनेपछि
अब चुनाव भयो भने आउने को? किन त जिन्जीको त देशभरि सङ्गठन पनि छैन, उनीहरूको त भनौँ न एउटा उनीहरू त भ्रष्टाचारको विरुद्धमा, सोसियल सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा एकैचोटि झ्वाप्प उठेका थिए। बिचमा अरू कोही पसेर घुसपेट गरेर त्यसलाई उत्तेजित पारे होला, त्यो बेग्लै कुरो भयो। तर यी पार्टी भनेका त खेलाडी हुन् नि त, विगत 30-35 वर्षदेखि जनतालाई बेकुब बनाएका बनाई ढाँटेका ढाँटै, कहिले यो ल्याउँछु कहिले यो ल्याउँछु भन्छन्, विकासका नारा, सर्वहारा वर्गका मुक्तिका कुरा, क्रान्तिका कुरा गर्छन् र अर्काका छोराछोरीलाई मराउँछन्, आफू कोठा भरिभरि पैसा राख्छन् र डढेको पैसा भेटियो, 2 ट्रक पनि पैसा सारेको छ भन्ने कुरो पूर्व एआइजीले भनिसक्नु भएको छ। भनेपछि आफू अरबपति र खरबपति हुनलाई गरिबका छोराछोरी मराउने, गरिबका छोराछोरीलाई बिक्री गर्ने कुरो जिन्जीले बुझे। यो कुरो दुर्गा प्रसाईले पनि बुझाए देशैभरि। त्यसकारण उनको आन्दोलनलाई पनि कम नआँक्नु, कचाकुचुक पारौँला, दुई चार झापट हानौँला, तीन कुनेको जस्तै दुईजनालाई मारेर दबाउला भन्ने धृष्टता नगर्नु सम्माननीय प्रधानमन्त्रीज्यू, धेरै महँगो पर्न सक्छ। अहिले नै महँगो परिसकेका छ ती शहीदहरूको रगत, किनभने त्यही रगतमा टेकेर तपाईँ कुर्सीमा पुग्नु भएको छ र उनीहरूलाई धोका दिनुभएको छ।
तर सुशीला कार्कीज्यूले धोका दिनुभयो भनिरहँदा पनि एकातर्फ जेनजी पुस्ताका युवाहरूले के माग राखेका छन् भने रमेश लेखक, केपी ओली जस्ता पात्रहरूले जसले गोली हान्नलाई बाध्य बनाए तिनीहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ भनिरहँदाखेरि सुशीलाजीले अब चुनावका लागि तयारी गरेर पार्टीसँग मिलेर आऊ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
हो, त्यसै कारण त उनले धोका दिन् त। उनले पक्रिनु पर्थ्यो त्यतिखेर केपी ओलीलाई, रमेश लेखकहरूलाई भोलिपल्टै पक्रिनु पर्थ्यो। त्यसको लागि छानबिन आवश्यक, छानबिन समिति बनाउनु पर्ने, छानबिन आयोग बनाउनु पर्ने कामै थिएन। मान्छे मारेको छ भनेपछि सबैभन्दा माथि कुर्सीमा जो छ त्यो जवाबदेही हुन्छ। सिडिओ त आफैले गरेर त मान्छे मारेको होइन नि त। सिडिओले अर्डर दियो, तर सिडिओ आफैले पनि अर्डर दिँदैन, उसले माथिको निकायहरूको खोज्छ क्या त्यो सबै कुरा। त्यसकारण हाइएस्ट पोस्टमा जो बसेको छ ऊ जवाबदेही हुन्छ, गृहमन्त्री जो छ ऊ जवाबदेही हुन्छ। हामीलाई लागेको थियो भोलिपल्ट त अब सुशीला भइन् प्रधानमन्त्री, पक्रिहाल्छिन्, लगेर थुनिदिन्छन् भनेको, टार्दै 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 ल्याइन् र अहिले आएर के भन्छन् भने उनीहरूलाई पक्रियो भने त मलाई गोली हानिहाल्छन् नि भनेर दल विशेष, आखिरी काङ्ग्रेस हुन्, काङ्ग्रेस पार्टीकै सपोर्टमा फेरि रामचन्द्र पौडेल र उनीहरूको कुरो मिल्दो पनि हो। मैले बचाएँ हरेक ट्रिक गरेर भनेर रामचन्द्रले जिन्जीलाई बेकुब बनाए भने सोही अनुरूप उनले काम गर्दैछिन्। त्यसकारण तिनकुनेको जस्तो 23 गतेको जस्तो जसरी सुशीला कार्कीजी स्वयं आफैले उराल्नुभयो मान्छे, उठ उठ यिनीहरूलाई ठोक्नुपर्छ, जेलमा लगेर कोच्नुपर्छ भनेर उकास्ने, अहिले आएर हुँदैन मलाई गोली हान्छन् भनेर डराउने हो भने कुर्सी छोड्नु राम्रो, राजीनामा दिनु राम्रो, तपाईँबाट माखो मर्दैन, त्यही इलेक्सन पनि हुँदैन।
त्यही त केही समय अगाडि जेनजी पुस्ताहरू भनौँ अथवा आम नेपालीले पनि ओलीको सिफारिसमा बनेकी हुन् भन्ने एउटा भाष्य तयार गरेका थिए।
होइन, त्यो
तर अहिलेको पछिल्लो समय उनको कारवाही गर्न नसक्ने, अब कारवाही गर्न नखोज्ने अवस्था देख्दाखेरि चाहिँ कता कता नेपाली जनतालाई हो कि जस्तो पनि लागेको छ। तपाईँलाई के लाग्छ?
पनि मैले पनि सुने, केपी शर्मा ओलीकै सिफारिसबाट बनेको हो भन्ने कुरा पनि मैले सुने। त्यसकारण त उहाँहरू ढुक्क हुनुहुन्छ, मेरै सिफारिसबाट बनेको हुन्, यिनले मलाई पक्रिने होइनन् भनेर दुलो बाहिरबाट निक्लेर त्यति मात्रै होइन, उहाँको राइट ह्यान्ड भनेको त महेश बस्नेतजी हो। महेश बस्नेतजीले त जिन्जीलाई यिनीहरू बलात्कारी गुन्डा के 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 भनेर गाली नै गर्न हिम्मत गर्नुभयो त। त्यो हिम्मत किन गर्नुभयो भन्दा आफ्नै प्रधानमन्त्रीले सिफारिस गरेर बनेकी हुन्, यिनको ल्याकत पनि केही छैन भनेर चाहिँ यिनबाट माखो मर्दैन भन्ने बुझेरै उनीहरूले च्यालेन्ज दिएका हुन्।
अब अलिकति भविष्यको कुरा गर्दाखेरि यदि दुर्गा प्रसाईको आन्दोलन सफल भयो र दुर्गा प्रसाई एक किसिमको नेतृत्वमा पुग्यो भने देशमा उलटपुलट हुन्छ?
उसले देशमा उलटपुलट हुन्छ, किनभने दुर्गाप्रसाई भनेको सुशीला कार्की होइनन्।
के के गर्न सक्लान्, के के हिम्मत गर्लान्?
उनले भ्रष्टाचारीलाई लगेर कोचिदिन्छु भनेका छन्। उनको इन्टरभ्यू नि सुन्दैखेरि पनि यदि म त्यो दिन प्रधानमन्त्री हुन पाएको भए भोलिपल्ट 400 जना मान्छे हुँदैन थिए भनेका छन् उनले। ल सार्वजनिक भोइसै छ मसँग, त्यतिको हिम्मत छ उसँग।
हो। भनेपछि हजुरबालाई पनि लर कोच्थे त्यसो भए।
लगेर जजलाई लानुपर्ने लगेर ठोकिदिन्थे, कोचिदिन्थे, सिधै डराउने मान्छे छैनन्। उनले भनेको मान्नै पर्छ। अहिलेको सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यू जस्तो ल्याङऱ्याङ लुङरुङ गर्दै राष्ट्रपतिले मैले जोगाएँ, हरेक गरेर संविधान जोगाएँ भनेर उनले भनेका छन्। भनेपछि ऊ काङ्ग्रेस रहेछन्। उनले जेन्जीले जिते, जेन्जीको माग पुरा गर्ने किसिमबाट चाहिँ राष्ट्रपतिको भूमिका हुनुपर्थ्यो, उनले त्यो खेल्न सकेनन्। ऊ काङ्ग्रेस मात्रै भए। सुशीला कार्की अहिलेको प्रधानमन्त्री पनि काङ्ग्रेस मात्रै हुनुभयो। धोका दिने काङ्ग्रेस त्यही पनि जसरी त्यो। त्यसकारण अहिले उहाँको टार्गेट भनेको स्वागत नेपाल, किनभने त्यो 80 जना न्यायाधीशहरूको नियुक्ति प्रकरण लगायत उहाँका सबै कर्तुतहरू पर्दाफास गर्न सक्ने हो स्वागत नेपालले। त्यसकारण बदला लिन खोजेको होला। तर स्वागत नेपाल भनेको स्वागत नेपाल हो, देशको हिरो भइसकेको छ, संसारले चिनिसकेका छ, निर्भीक छ, सत्य कुरा बोल्छ, डराउँदा पनि डराउँदैन।
भनेपछि पछिल्लो समय अलिकति फरक नजरियाले हेर्ने हो भने राष्ट्रवादी योद्धा भनेको दुर्गाप्रसाई मात्र देखियो होइन त?
अरू पनि छैनन् र अरू हामीहरू छैनौँ, अरू हामीहरू अरू दुनियाँभरि देशभरिका
होइन, सडक तताउन सक्ने, त्यो खालको ल्यागत राख्ने, अन्तरिम सरकारलाई नै चुनौती दिएर फाइल खोलिदिन सक्ने।
सबैजनाको रेकर्डै छ। र कम्बोडियामा केपी ओलीको यति पैसा छ भनेर भन्न सक्ने प्रमाण देखाउने मान्छे पनि उनै हुन्,
उहाँले त 4000% ढुक्क हो त्यो पैसा भएको, म भयो भने निकाल्छु भन्नुभयो।
हो निकाल्छन्। त्यसकारण मलाई लाग्छ छठपछि उनले गरेको आन्दोलनले उग्र रूप लिन्छ कि जस्तो लागेको छ मलाई। मलाई त त्यस्तो लागेको छ।
भनेपछि कता कता अर्को 24 गते हुन पनि फरक पर्दैन, 24-23 हुन सक्छ।
होइन, अब आगजनी गर्ने तोडफोड गर्नेपट्टि चाहिँ नलागौँ।